हेलो एभ्रिवान, ल आज चाहिँ हामी जाँदैछौँ डायरी दुध लिनको लागि। यताबाट जाऊँ न दुध लिनको लागि। एकछिन है, म यो मेरो भन्नु छ र खै। हामी जाँदैछौँ आज चाहिँ हिँड्दै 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 डायरी। मेरो घर चाहिँ उहाँ देख्नुभएको छ है, बाटो हाम्रो। आमा हिँड न बेबी, के बोल्छ हो? हातपाली नि डायरी कहाँ छ यार, यसलाई बोकेर कसरी म जाने? आज यस्तै हिँड्यौँ भनेर है, सधैँ स्कुटीमा हिँड्छु नि त, त्यही भएर साथीहरू आज चाहिँ हिँडेर जाऊँ भनेर। यताबाट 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 कता हिँडेको हजुर? यता जाने हामी। आऊ आउँछ, म बोकौँ ऊ त्यहाँसम्म मात्रै बोक्छु है, फेरि खेतसम्म। यस्तो गरी गरी बुबु लिन जान पर्ने रे है। हेलो भन्देऊ न, के छ? मम्मीको बुइ बसेछ। यो चाहिँ हाम्रो खेतको बाटो बोक्थिनँ, यहाँ चाहिँ यस्तो छ, यहाँबाट लट्यो भने चाहिँ होइन सिधै गइन्छ खेत, होइन खेतमा पुगिन्छ। त्यही भएर आमामा घोङ्गी खाने भए आउनु होला। यहाँ चाहिँ यत्रो धेरै घोङ्गिरहेको छ। तेरिकी हैसा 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 अरे हैसा कसरी ल यो समात नि त तिमी, यो समात, यो समात त मम्मी तिमीलाई समाउँछु। ओके ठिक छ अब? हो मम्मीको बुइ बसेछ होइन, बुइ बसेछ मामुको रेउ बेबी। न खेतको बाटो। थकित भइसक्यो है यतिमै। उहाँ त कसरी पुग्ने? घर चाहिँ उहाँ छ, मेरो घर देखेछ है, सानो कटेजो। यो चाहिँ बाटो। होइन ओहो म धन्न बोल्थेको म छोडिदिउँ बिस्तारै हिँड टुकुन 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 हिँड्न नि पर्छ, कहिले कहिले बाटोहरू चिन्न नि पर्छ होइन, सधैँ हजुर सधैँ के भन्छ अरे स्कुटीमा कति हिँड्ने साथीहरू होइन, त्यही भएर कहिले कहिले चाहिँ हिँड्न नि पर्छ। बाटो चाहिँ राम्रै छ। अनि त्यहाँबाट झरिन्छ हामी, अनि त्यसपछि यता गइन्छ, यता गयो भने हामी लीलाचोक, यता चाहिँ डायरी गइन्छ। लगभग लाग्छ होला आधी घन्टा हामीलाई जान आउन त 1 घन्टा लाग्छ हामीलाई छोरीसँग दुध लिन। त्यहाँ त्यस्तो रहेछ बाटो, राम्ररी हिँड है बेबी, बिस्तारै बिस्तारै हतार नगरिकन, अनि बुबु लिएर आउने हामी। ओके हजुर हजुर, ए त्यता होइन त्यता होइन, ओ लट्नु होला है हजुर। यता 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 देऊ न, म त्यो भाँडा लिन्छु देऊ। कति राम्रो छ साथीहरू, पिच हुने लागेको बाटो यो चाहिँ है, होइन होइन। अनि एउटा कुरा, लुगा हेर्नु, लुगा कस्तो फोहोर लुगा रारा रहेछ, मैले थाहै भएन, हेर्दै हेरिनँ केही छैन। तिमी बनाउने हो? हेलो भन्ने हो? हेलो। कतिसम्म हिँडिरहेछ घरहरूमा। म यतातिर नआएको चाहिँ थुप्रै भइसक्यो। स्कुटीमा अब उताको बाटो हिँडिन्छ हामी, जुन सधैँ तपाईँहरूले मेरो भिडियोमा हेर्नुहुन्छ है, उताको बाटो हिँडिन्छ। अनि यताको बाटो त आइन्न। घरहरू पनि बनिरहेछ यहाँ त। अबे तिमीलाई हाप्पा लिने कि मम्मीले बुबु लिने, के लिने? ल यो चाहिँ तिमी बोक है त, ओके हुन्छ जाने बस ठिक छ। कसरी जाने अब? यसरी जाने मम्मी र बेबी हामी बुबु लिन। छ्या के भन्छन् मान्छेहरूले नि, यत्रो बुढी भएर नहिँडेर भन्छन् हो। अरे बु हजुरलाई हजुरलाई अँ भन्नु न, हजुर मम्मू भन्नु न, कता गयो? यत्रो बुढी भएर मम्मूको बुई बस्ने भन्नुहुन्छ सबैले। हो हो के हजुर, अब बुढी भएन, मम्मू जत्रै भइसक्यो। सकेन? ल ल ल हिँड ल, सकेन अरे। ल हिँड। उसले के के मलाई बोक्न पऱ्यो झैँ गरेर सकिनँ अरे। चाहिँ मेरो कन्धामा बस्नु छ अनि फेरि मलाई सकिनँ। राइट, गाह्रो हुँदो रहेछ। यसरी हिँड्न त रमाइलो लाग्छ, साथी भइदियो त। अब एक्लै एक्लै त्यस्तै हो। कता दामी होला चाहिँ बाटो चाहिँ राम्रो। मेरो छोरी चाहिँ हिँडेकै छन् होइन, कपाल हेर्न, कपाल कस्तो राम्रो देखियो मैले बाँधिदिएको आज। है बेबी, कस्तो छ कपाल? ठिक छ? अरू भन्दा अलिक दुध लिएर आउने बेला चाहिँ अलिकति परेसान होला, हिँड्दिने होला, धेरै हिँडेको हुन्छ, लामो हिँड्दिनँ होला। मलाई यो जस्तो ढुङ्गाहरू चाहिएको कि मैले फुलहरू रोपेछु साथीहरू, जुन म हजुरहरूलाई लामो भ्लगै बनाएर देखाउँछु। यो ढुङ्गाहरू चाहिएको थियो मलाई, तर आउनु पर्ला एक दिन ब्याग लिएर। ब्याग देऊ र एक दिन आउँछु ब्याग लिएर। यो ढुङ्गाहरू बटाल यस्तो खाले के यहाँ छ नि, यो टाइपको ढुङ्गा, यस्तो ढुङ्गाहरू। ल हिँड हिँड न नै बाइक हिर्काइदिएला फेरि। यस्तो ढुङ्गाहरू चाहिँ चाहिएको थियो मलाई, अहिले त भयो अब। हिँड हिँड, बेचै त हुने भयो लुगा देखेर चाहिँ। अब चाहिँ हामी पहिला दुध लिएर आउँ डायरी गएर, अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु। के भयो? भैँसी कराएकोलाई चाहिँ डर लाग्छ। काउ करा, यता हेर्नुहोस् त बेबी, काउ करायो, उसलाई डर लागेको अरे। करायो काउ। अभि अभि ल हेर्नु उहाँ माथि मान्छे क्या अरे कानो त्यस्तोमा। यस्तै राम्रो हुन्छ क्या भिडियो त। साई के भयो? अब उसलाई डर लाग्यो, मान्छेहरू देख्न थाल्यो नि त उता उता ऊ। ल अब डर लाग्यो मान्छे देखेपछि चाहिँ ऊ सकियो भ्याइयो हिँड्न है। अरे बी के रहेछ खोइ? हो मैंने किया तेरा इंतजार, इतना करना हमसे प्यार साथिया। हेलो, म सुक्खा हाँसिदिन्छु न है। के छ हो? कहाँ हिँडेको हजुर? बुबु लिन बिस्तारै बिस्तारै लट्ला फेरि। हिँड हिँड, के भयो? ए, हामी चाहिँ दुध लिएर पनि घरतिर फर्किसक्यौँ। मेरो पछाडिको चाहिँ डायरी रहेको छ। जाऊँ, फोन चाहिँ उल्टो राखेको जस्तो। पसल माथि छ नि बेबी, माथि जाने। आऊ यताबाट, उ त्यहाँ पसल छ। ल आऊ त, घर गएर बुबु छोडेर अनि फेरि जाने है पसल। अँ खस्यो, ल खस्यो। आऊ मामा आइदिए, आइसक्रिम लिएर आउनुभयो मामा। आऊ ल छिटो, रेबुको मामा आउनुभयो नि आइसक्रिम लिएर, थाहा छ हजुरलाई? अँ आइसक्रिम। छिटो छिटो हिँड घर अब, छिटो छिटो जाऊँ है अब। हाम्रो चाहिँ डायरी यहाँ छ। जाँदा बित्तिकै छि क्यारेको खाने घर गएर आइसक्रिम खाने। ओके, दुध पाइहालेँ जाँदा बित्तिकै अब ओके हिँडेँ। मेरो क्यामेरा चाहिँ उल्टै भयो क्या हो जस्तो लाग्यो, माथि हुनु पनि थाहा तल भयो जस्तो लाग्यो। ठिकै छ, पछि एडिट गर्ने बेला मिलाउँला, मिलाउनु पर्थेन सायद, क्यामेरा सुल्टेर आएको भए फोन खस्न लागेको थियो अनि मिलाएको थिएँ कि लास्टमा यस्तो भएछ। औ पुरै हिँडेको कि यो नानी यत्रो बाटो। हजुर यहाँ सब छिटो छिटो साथी जाने अनि मामा आउनु भयो घर, मामा आउनु भयो घर, आइसक्रिम ल्याइदिनु भयो। ल हिँड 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 हिँड, यता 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 अगाडि अगाडि। अनि मामाले आइसक्रिम ल्याइदिनु भएको छ, आइसक्रिम खाने। ल छोड्दो त्यो फागर त, हिँड न हौ, जाम त नि के, जाम जाम। यस हो हो। फोन धान्न सकेन। भन है आमालाई। ओइ गाडी आयो, गाडी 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 गाडी। यस गाडी।
Guys,
बुवा के हाम्रो घरमा रुख के छ नि त, ठुलो रुख काट्नु न त्यो रुख।
भाइहरूको मलाई भनेको त्यसले डसेछ।
डस्यो भन्नाले हावाहुरी आउँदा एकदम डर हुन्छ क्या, एकदम अल्को भयो नि त।
त्यो।
Everything guys, wait, guys, हामी
हजुर फोनै हो, उहाँले हो त्यो।
Guys, guys,
तिमीले भिडियो देऊ, म बनाइदिन्छु त। यता देऊ न ममुलाई। आयो आयो, अब यता हेर्नु, यहाँ हेर्नु, आयो आयो। अभि अभि हगु गऱ्यो रे बुले छिटो। अभि बिस्तारै, अभि लट्यो, अब लट्यो।
ढुङ्गा काटिहाल्छ।
अनि किन भागेको? पछाडि ममलाई भन्नुपर्छ नि सुवा गर्छु भनेर। तिमीले सु गरे। अब दुध बोक्ने कि यसलाई बोक्ने के म त। ल कता खाने बुबु? भयो भयो, ए यसै नै खाने, मैले समाउँदिनँ के रेउलाई। हो जल्यो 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 जल्यो। जति बोके जस्तो गरेँ अनि त्यसपछि चाहिँ आफै हिँडिरहेको छ। छि पोटी गरिदियो त्यसले बेबी, हगु गऱ्यो है। छ्या गना ममुलाई, तिमीलाई गना छैन त्यहाँ अगाडि न बुइ बसिरहेको थिएँ अनि त्यहाँ ठ्याक्कै यो कुखुराको देखेर चाहिँ अनि त्यसपछि चाहिँ झरेर हिँड्दाखेरि यससँग नगर न, टुकटुक गर्छ त्यसले। गयो त्यो गयो घर। ल हिँड जा घर जा, ल हिँड हिँड हिँड। कता टोक्छ कि भन्न पर्ने कसको रहेछ। अब घर चाहिँ हामी ऊ त्यो मान्छेहरू बस्छ नि त्यहाँबाट चाहिँ मास्तिर डाँडातिर उक्लिन्छौँ। फेरि बुइ यस्तो मान्छेलाई लिएर हिँड्दै दुध लिन कोही आउँछ भनेको। ल बुबु लिएर हिँड, ल बुबु लिएर, बुबु लिएर हिँड। यहाँभित्र छ बुबु, ल लिएर हिँड बोकेर। यहाँभित्र बुबु छ नि, यहाँ छ क्या बुबु। ल घर गएर खाने नि त पकाएर। अनि हजुर काँचो बुबु खान्छ? ल हिँड हिँड ल।
म समाउँदिनँ के तिमीलाई, तिमी आफै समात है मम्मीलाई। भा समात है, ओके समात है। यस्तै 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 दुध लिन म सधैँ आउने हो। ए झऱ्यो झऱ्यो। ओके सकेन। भोलि त स्कुटीमा आउने हो। तल जाने होइन, लड्छ नि त्यहाँबाट त। हो त्यसो हुन्छ। ए हेर्न मेरो छोरी पारा यस्तोसँगै हिँड्दै दुध लिन आउँछ भने के हुन्थ्यो। ओहो हिँड हिँड छिटो आरुषलाई भेटाउ त, भेटाउ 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 रे बु। यति भित्रै हेरेको हेरै म भोलि आएर चाहिँ आउँदिनँ हिँड्दै। स्कुटीको तेल खर्च भए हुन्छ, जति पैसा लाए लाओस्, तर म स्कुटीमा आउने हो। म एक्लै भए त केही हुन्थेन है, आइन्थ्यो गइन्थ्यो, के मतलब हुन्थेन। बच्चासँग त साह्रै झ्याउ, बोक अरे यो गर अरे त्यो गर अरे। आमामा my God, के हो त्यहाँ प्लाइ मात्रै रहेछ है, झन् पडाक्कै गएन र म खोल्सामा झरिनँ। भएको 100 रुपियाँको दुध पनि पोखिन्थ्यो अनि धन्न फकाइ फकाइ हिँडालेछु। थोरै त नि हिँड्न पनि छड्के छड्के कति धेरै पो साथीहरू। अझै घर पुग्न लाग्छ 15 मिनट हामीलाई यस्तो पाराले चाहिँ। ओहो हजुर छिटो हिँड छिटो। अबै यस्तो जङ्गलमा के अरे अहिले सर्प निस्किन्छ, स्न्याक निस्किन्छ गर्दै कहाँ हापा हापा भन्छ है। छप्पा कहाँ रहेछ सर्प? हो त्यहाँ सर्प रहेछ। ल हिँड हिँड छिटो छिटो। हजुर डर लाग्नु पर्दैन, डराउनु पर्दैन कि। ल हिँड। मम्मीले यसरी यसरी समातिदिन्छ नि मम्मू। मम्मू पछि पछि छ नि त तिम्रो। डराउनु पर्दैन। ओके। ओहो आज पहिलो बार होला नानी यति धेरै हिँडेको, किनकि मैले अहिलेसम्म हिँडाले छैन। ल त्यहाँ घरबाट अलिकति उता पसलसँग त गएको छ, तर अरू त हिँडे छैन खासै। दिनैभरि घरमै हो, नभए स्कुटीमा हिँडिन्छ आमा छोरी। पहिलो बार होला उहाँ पुगिरहेको कपाल। ल हिँड हिँड हिँड। ओ ईशा के भयो बेबी, फेरि के भयो? अब बुबु यहाँ छ नि त। ल हिँड छिटो घर गएर पकाएर खाने हो कि मामा आउनुभयो होला कि आइसक्रिम लिएर सानो भाइ। उसले समाउने अरे अब कतै नहुने कुरा गर्छन्। ओके ओके पोखिन्छ कि बेबी? ल ल मम्मी समातिदिन्छ हौ, तिमी त्यसरी समात नि त। अहिले यही बुबु पनि पोख्यो भने म डर लाग्यो मलाई। पोखिन्छ कि? ल हिँड नि छिटो। ल दुख्छ नि त हो, त्यही भएर कहाँ बुबु छ नि त यहाँभित्र त। उसले चाहिँ हलुङ्गो भाँडो जस्तो मानेछ होला नि त। घर कुठो यो म यतातिर नि खासै कसै घर घरै हिँडेँ होइन, बाटो हिँड्न हिँडेकै छ, जे हिँडेकै छ मेरो छोरी साथीहरू। साथीहरू फाइनली हामी चाहिँ दुध लिएर निस्किसकेका छौँ। सानो सानो दुध लिएर आइसक्यो। यति मुस्किल लागेको मैले हाँडा शारदा दिदी एकछिन हिँड न। उसानला दिदीले फोन गर्नुभयो होला, हिँड। उसानला दिदीले फोन गर्नुभयो रे खोइ यहाँनिर छिटै न। अब त कसमसँग त जान्दाखेरि त ल छोरीलाई लिएर जानु नपरे त म सुई सुई जान्थेँ आउँथेँ। हेर्नुहोस् सुन्नुहोस्, यो भिडियो खास हजुरकै लागि बनाएको। कति गाह्रो हुन्छ हिँड्दै जान दुध लिएर आएर उहाँ बसेर भनिदिनुहोस्, भन्न सजिलो होला। दुध लिएर आऊ, हिँड्दै गएर स्कुटीको तेल खर्च नगर।
भन्न कति सजिलो, ल हिँड हिँड गाडी आयो, सजिलो हुन्छ तर ज्वाइँलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर। त्यही भएर मेन मैले दुःख गरी गरी यो भिडियो हजुरको लागि भनेर बनाइदिएको। सानो भाइ त्यहाँ कुरेर बसिरहेको रहेछ, ल छिटो हिँड। फाइनली म चाहिँ घर आइपुगेँ। अब चाहिँ दुधसुध पकाउँछु र यो भिडियोलाई यहीँ एन्ड गर्छु। प्लिज सबैजनाले भिडियोलाई चाहिँ फुल सपोर्ट गरेर लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि यस्तै भिडियोहरू म लिएर आइराख्नेछु। अगर यदि भिडियोहरूलाई हजुरले धेरैभन्दा धेरै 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 हेर्नुभयो भने। Okay, bye bye guys.